पानी जम्ने खालको हो या चाहिँ अलिक डाँडै हो।
केरा यो पछि लाउनु भयो कि पहिला यो केरा?
हजुर, होइन, यो केरा त सरकारले कता फाल्ला छ, यो दुइटा उठाएर लिएर लगाएको, उताबाट बच्चा निकाल्छ, फेरि उता सार्छ, छेउछेउमा लगाइदिने कि त्यो बच्चा निकाल्नु लागि हो। केरा लगाउने होइन बिच बिचमा, तर छेउछेउमा लगाउने हो। छेउछेउमा लगायो भने के हुन्छ भने यताबाट यताबाट हावा आएकोलाई अलिकति यसले रोकिदिन्छ कि, अलिकति हावालाई लो बनाइदिन्छ, त्यो कारण लगाउने हो। अब बच्चाहरू पनि खान्छन्, यो व्यवसाय होइन।
ठिकै छ। छेउछाउमा छेउछेउतिर अरू लाउनु पनि मिल्यो होइन त्यो छेउमा?
छेउमा अब तपाईँको गर्दाखेरि त अब कतिमा लगाउने हो, यस्तो गरेर लगाउनुपर्छ। फेरि तपाईँले 6 फिट यो पोल भन्दा यता 6 फिट छोड्नुपर्छ।
हजुर।
6 फिट छोडेर बल्ल तार बार गर्ने।
ए
यो लास्ट पोल भयो नि तपाईँको
6 फिट त्यहाँ छ।
6 फिट ऊ बनायो, सबै चारो 6 फिट छोडेर यहाँ पोल तपाईँ बाउन्ड्री पोल हो यो। अब यहाँ 6 फिट छोड्दाखेरि काम गर्नु चाहियो नि त। अब 6 फिट यहाँबाट यहाँ गर्दाखेरि अब तपाईँ यो पोल यहाँ भयो होइन, 6 फिट जग्गा छोड्यो, यहाँ चाहिँ केही लगाउनु हुन्न तपाईँले। यो पोल र यो पोलको बिचमा यहाँ चाहिँ एउटा चिज लगाउनु पाइयो।
अनि त्यो त ग्याप कम लाउनु पर्छ।
त्यसरी एउटा सुक्खा पऱ्यो। यसमा मेरो कोही केही सिस्टम छैन है, मैले यो अन्दाजा लगाएको पोल हो। मैले लगभग 5000 मैले बिरुवा पनि बेचिसकेँ। अहिले पनि 5000देखि लगभग सानो ठुलो मिलाएर 5देखि 10 पुर्याउने भन्ने विचार हो। बिरुवाको पुरा माग धेरै छ। हाम्रो प्रजाति अलिक फरक टाइपको हो। अब यो पोल त्यो पोल यो पोल अलग अलग हो, त्यो स्याम्पलिङमा थियो सबै होइन। अब मैले अलिकति बिरुवा त निकालेर फालिदिएँ, सक्सेस भएन। यो बाहिरबाट हो कि कोही ताइवानबाट ल्याएको हो, कोही फिलिपिन्सबाट। यसलाई राखेको छु खानको लागि। सबैभन्दा स्वादिलो फल भनेको यो हो। यो 200 ग्रामभन्दा माथिको हुन्न, 200-250 ग्रामको। यो रेट पनि बहुत हाई छ। तर यसलाई हामीले अब यो खानको लागि मात्रै राखेको हो, व्यवसायले राख्दैन। अब यो पनि सेतो जातको हो यो। अब यो पनि मरिसक्नु लागि, यसलाई पनि राख्दैनौँ। हाम्रो त्यो राख्छौँ, यो राख्छौँ।
यो लहरा के लगाउनु भएको?
यो प्यासन फ्रुट भन्ने हो, यो पनि बाहिर देशको हो।
पेसन फ्रुट भने यो त उसको जस्तो टमाटरको जस्तो दाना हुँदैन, हरियो।
हरियो नै पहेँलो र रातो दुई किसिमको हुन्छ।
पेसन भन्नुभयो?
हजुर,
अनि यसको भित्र त बिया हुन्छ,
पेसन फ्रुट।
बिया र हुन्छ यसलाई जुसको लागि।
चुकिलो चुकिलो हुन्छ होइन?
यो व्यावसायिक रूपमा लैजाने हो। मैले फल्छ कि फल्दैन
हजुर
अब
भनेर ट्रायलको लागि लगाएँ है।
हजुर
फलेर उ गऱ्यो यो भने गर्नुहुन्छ।
हजुर भने
यसले बजार पनि त हेर्नु पऱ्यो, त्यत्तिकै बजार बिना त पहिला त बजार हेर्नु पऱ्यो,
हजुर, त्यही त बजार त
घरमा पनि बाहिर छ।
त्यत्तिकै हावामा खेती गरेर भएन।
यो बिरुवाहरू भर्खरै बनाउनु भएको?
भर्खरै होइन, अब पुरानो बिरुवा मैले यहाँ अलिकति यहाँबाट सबै एकै ठाउँ चाहिँ सबै लगिसकेँ कि लगिसक्यो।
हजुर।
अब 400 बिरुवा एउटाको छ, बाँकी चाहिँ बेच्ने हो। अब काठमाडौँबाट पैसा पठायो भने गाडीमा हालिदिने, नत्र हालिदिने हो।
अनि यसको त जरा निस्केको छैन क्या, माथि नै राख्नुपर्छ?
यो त छैन, गाडी छैन, यो यता पर ऊ परको हो जरा।
अरू के गरिरहेछौ तिम्रो, के के छ?
बिरुवा लिने हो भने यो हो, अब त्यो पर
ठिक, म पछि अलि पछि कुरा।
हेर्नु।
ए
म धेरै राखेको छैन, यो 5-6 7वटा पोल छ।
हजुर
यो बच्चाहरूलाई भुलाउने हो, मैले व्यवसायिक रूपमा राखेको होइन। यो किनकि केयर पनि धेरै गरेको छैन, यो हुर्किने पनि राम्रो ग्रोथ भएको छैन। अहिले घरमा खाने बच्चाहरूलाई त खान्छन् नि त घर, कोही आउँदा पनि खिलाउने हुन्छ।
त्यो प्रोडक्सन त्यति छैन।
प्रोडक्सन र ऊ त सजिलो छ फेरि खेती गर्न। यो खेती गर्न सबैभन्दा सजिलो हो यो। यो भविष्यमा अलिकति यसले मार्केट लिँदै भन्ने डर हो के।
ए
अहिलेको हकलाई त छ।
यो के भएको हजुर यो?
यो फल छुटाले होला बच्चाहरूले, त्यो रातो रातो त्यहाँबाट फल निकालेर खावन बच्चाहरूले।
ए हजुर,
ठुल्ठुला लैगए हिजो सबै उता पठाइयो।
ए अब यो तयार भइसकेको हो। तयार भयो कसरी थाहा हुन्छ?
यो त तयार भएको अब यिनी रातो रातो भएको नि त।
यो खाने भइसक्यो है?
खाने अब यो 18 गतेलाई हो।
हजुर, यो फुल फुलेको 25 देखि 30 दिनभित्र खाने हुन्छ भन्ने मैले सुनेको थिएँ।
खाने भन्ने बेच्ने हो तपाईँ व्यवसाय हो भने 25-26 दिनबाट बेच्न सक्नुहुन्छ, तर खाने योग्य भनेको 30 दिनमा हो।
हजुर। ए
त्यसपछि
30बाट तपाईँ 40 जानुहोस् न,
अँ
पाक्छ भने होइन।
जति पाक्यो त्यति मिठो हुने। तर फेरि जति अलिक धेरै लामो पकाउनु भयो भने फेरि उतातिर टिकाउन सकिन्न, स्टोर गर्न फेरि कमजोर हुन्छ।
स्टोरमा के हुन्छ? कोल्ड हाउसमा राख्दाखेरि के हुन्छ यो?
रातोमा यस्तो हुन्छ चाहिँ, रातोमा एउटा प्रजाति छ प्रोडक्सन कम दिने, कम फल्ने, सानो फल्ने। एउटामा छ एकदमै त्यो मिठो मिठास हुँदैन, चुकिलो हुन्छ। एउटा अलि ठुलो हुन्छ फल, तर त्यो स्वादिलो हुँदै हुँदैन बिल्कुलै, त्यो मुखमा हाल्दाखेरि झ्याउ हुन्छ। एउटा रातो छ तपाईँको प्रोडक्सन पनि राम्रो दिन्छ, फल पनि हुन्छ। तपाईँले 3 दिनभन्दा बढी त्यो फल टिक्दै टिक्दैन, बजार पठाउनु भयो भने सबै सिकायत आउँछ।
ए
स्टोरमै राख्नु, तपाईँ कोल्ड स्टोरमा हालिदिनुहोस्, तर त्यो चाहिँ त्यसले स्टोरमा कभर गर्दैन।
ए
हामीहरूको अस्ति 2 गते पठाएको माल, 2 गते पठाएको माल हिजो कति 15 गते होइन, हिजो आउँदाखेरि हिजो सिद्धिएरै आएन, म त भोलि काट्ने भनेको थिएँ नेपालमा।
कहाँ नेपालगञ्ज?
अब उनीहरूले भनेको हामी के जसको तस छ भन्थ्यो। अब 2 गते 15 दिन लगाउनु न, 14-15 दिन
अब एकछिन उता जाऊँ कि उता होइन,
उता पनि जाउँ। फल पनि हेरौँ, एक दुईवटा फल पनि हेरौँ।
फल उता छैन हजुरको?
उता कहाँ भर्खर नयाँ नयाँ ठाउँ हो।
छैन,
अनि यसमा पाल परेको त छैन। ए हुँदैन हुँदैन, यो त भरिएको हुन्छ।
पाल होइन त्यो,
त्यो फुल्दाखेरि त्यही पाल चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ, प्लास्टिक लगाउनुको कारण त्यही रहेछ।
ए त्यही पालमा प्लास्टिक लाउने।
त्यही पाल हो। अब यो हेर्नु, मैले अस्ति 18वटा फल निकालेँ यसमा, हिजो मात्रै पठाएको, अझै पनि फुल छ त।
ए
4 5 6 7 8 9 10 11 12।
एउटा झाङमा चारवटा बिरुवा हुन्छ होइन? यसले कति दिन्छ एउटा पोलले?
यो त कति दिन्छ भन्ने कुरो तपाईँले मैले 4 चोटि बेचिसकेँ होइन।
यही सिजनमा,
यो उसमा
यही सिजनमा।
4 चोटि कटिसकेँ, हिजोको लगाएर 5, यो छैठौँ हो, अझै आउँछ,
ए
अझै आउँदैछ।
अझै टाइम त छ नि अगाडि।
मैले काभ्रेको के जगन्नाथ राईसँग मैले कुरो गरेको थिएँ
छ।
यिनी नेपालमा पहिलो बिरुवा।
भाइबरमा, उहाँले के भन्नुभयो, म 3 पटक मात्र निकाल्छु, अनि तपाईँ कैलालीको हो भने त्यहाँ त 6-7 लटसम्म निस्किन सक्छ भनेर भन्ने कुरा गरे उनले।
जगन्नाथ कहाँ हराउने घर
पहिला सचिव हुन्थ्यो, कृषि मन्त्रालयको सचिव हो।
जगन्नाथ के अरे काभ्रे छ भन्नु।
यार, गफ 3 लट मात्र निकाल्छु भन्ने कुरो यार, त्यसले गर्न नजानेर हो।
काभ्रेमा चिसो छ हाम्रो यतातिर।
सबैभन्दा एउटै प्रजाति,
यो अर्कै जातिको हो सर, यो रातो,
सबै एउटै जाति हो।
यो एउटा टिपाउनु त कस्तो हो?
पाउनुहोस् अहिले उता हेऱ्यो, यहाँ टिप्नु पनि मिलाएर टिप्नु पर्ने हुन्छ। यो चाहिँ कोलपुरको माल हो। मैले बिहान आएको कस्टमरलाई पनि नदिएर पठाएको छु।
ठिकै छ, हामी अब धेरै त के लिने भएर यसो हेरौँ पो फर्केर आउने।
पछि अब हामीहरूको अब हेर्नु न पुरा पछिल्लो सालको त्यो राखेर आफूलाई पुरा भएर अब यिनी सब कटिङ हुन्छन्। अब यहाँदेखि यताको योदेखि त्यो ठुलो झ्याङ, त्यहाँबाट त्यो बिरुवाबाट उतातिरको सबै कटिङ हुन्छ पछि भदौको महिना सब बिरुवा हुन्छ।
भदौमा काटेकोले कति दिनमा तयार हुन्छ बिरुवा?
बिरुवा त हामीले यसलाई रोप्ने भन्ने बिरुवा त तत्कालै काटेर तुरुन्तै लैजाँदा फाइदा हुन्छ सबैभन्दा।
राम्रो सबभन्दा।
मान्छेले जराएको पलाएको हुन्छ नि, त्यो नजाने नबुझे हो। तपाईँको यो बिरुवा भयो होइन, अब यिनीलाई हामीले पछि बिरुवा पनि निकाल्ने हो, किनभने अहिले त बिरुवा बिग्रिएको छ। अब हामीले एक एक फिटको निकाल्छौँ।
अरूले यति काट्दो रहेछन्, ट्याक्क राखे, त्यहाँबाट यहाँबाट पलायो, यति लामो भयो, ऊ बिरुवा त यो पो रहेछ भने यति होइन, बिरुवा लिनुपर्छ कमसेकम 1 फिटको।
1 फिट कम्तीमा।
मेरो पनि हेर्नु न, यो बिरुवा 1 फिटभन्दा धेरै होला यो त आफ्नो भएर अलि लामै छ होइन। यहाँदेखिको सुरु हो यो मेन हाँगा त यो। बाई चान्स लामो बिरुवा लिनु फाइदा, यहाँदेखि सड्यो, यो हड्डी समेत सड्यो भने तपाईँले यहाँबाट कटिङ गरेर फेरि यो बिरुवा फेरि जाग्छ।
ए
अब यो चाहिँ यति ल्याएको बिरुवा यो सडियो भने गयो,
गयो।
गयो।
त्यसको त्यो सबै गयो, लगाइ डुब्यो। अब त्यसै बिरुवा लिँदा कहिले पनि अलि लामो लिनुपर्छ, पैसा हेर्ने हो होइन।
1 फिट।
अब यति लामो बिरुवा छ होइन, बाई चान्स अर्को आइदियो तपाईँ, अब यहाँबाट फेरि हामीले कटिङ गरेर फेरि अर्को बिरुवा निकालिदिउँ, त्यो त्यस्तो त्यस्तो फाइदा हुन्छ। त्यसरी हो।
रातो अनि सेतो होइन?
त्यो त माथि यो चारवटा मैले ल्याएँ, यताबाट हालेँ, अब यो पनि यताबाट जान्छ यो होइन। अब यहाँबाट पलाउने हाँगाहरूलाई यहाँबाट चाहिँ अब मुना पलाउँछन् नि, अब हामीले त्यसलाई फेरि एकचोटि हेर्नुपर्ने हुन्छ कि को यता यहाँबाट पलाएर यतै ढल्किँदैछ कि। अब यो पलाएर यहाँबाट पलाउँछ, यसलाई अब पलाएको हाँगालाई यसलाई यतातिर सपोर्ट गरिदिने हल्का, यसलाई यतातिर सपोर्ट गर्दा अब जेल्ली गयो। जेल्ली गएपछि अब जति हावा हुरी आयो टायर हाल्नु जेसुकै गर्छ, एउटा दुइटा भाँचिन्छ।
ए, अब ढल्दैन।
तपाईँ जस्तो सुकै गराउनु, टायर हाल्नुहोस्, पट्टी हाल्नुहोस्, गर्नुहोस् होइन। बाँकी यस्तै यो सबैभन्दा कम खर्चिलो भनेको यही हो।
यसो मुखलाई अलिक चौडा बनाउन, अझै चौडा बनाउँदा के हुन्छ?
हजुर,
यसो मुखलाई अलिक चौडा बनाउँदा पर्दैन।
6x6को यी नै मैले अलिकति गल्ती भएर मैले ध्यान गरेन, अलिक सानो बनाएको थिएँ। उतातिर 6x6को छ,
माथि खामाको टोप चाहिँ चौडा बनाउने होइन नि?
6x6को त्यहाँबाट ठुलो पनि भर्दा हुन्छ।
6 बाई 6 भने
6 इन्च छैन, 6 इन्च गहिराइ
यो 6 इन्ची, यो 6 इन्ची, अनि बिचको ग्याप
नै यहाँदेखि नाप्ने, यहाँ यसको यहाँ गहिराइदेखि यहाँ गहिराइ 6 इन्च, 5 इन्च 6 इन्च, यहाँदेखि यहाँ 6 इन्च राख्यो भने ठिक्क हुन्छ।
6 इन्च। पानी आउने हो त?
त्यो पानी त यहाँ कस्तो
त्यही त नहेर भन्न खोजिहाल्छ, हेर्नै नदिने।
अब यही
यस्तो लागेपछि के हुने भयो? यो दागहरू छ नि यो।
केही पनि हुँदैन। यो त दाग साधारण, यिनी साधारण कुराहरू तिनीहरू केही पनि होइन। अब बढी घाम भए पनि त्यस्तो हुन्छ। अब बढी
मल चाहिँ मल गरिराख्नु पर्ने रहेछ होइन?
अब मेरो हेर्नु अब मैले साइड साइड राखेको बिरुवाको अब यही बिचमा भन्दा त एक दुईवटा तिनवटा जस्तो बिरुवा छ।
यसमा त विषादी नै छर्नु भएको रहेछ नि। के हो त्यो? भिटामिन हो के हो? सेतो छ नि।
त्यो फङ्गिसाइड त फङ्गिसाइड भनेको खासै त्यति विषादी हुँदैन,
ए हजुर,
त्यो फुलको लागि मात्र काम गर्ने हो। हामी केही पनि उसमा मात्रै हो कि यस्तो नयाँ बिरुवामा जो पनि हाल्यो हुन्छ, केही फरक पर्दैन। यो अहिलेको देखा
ल हेर्नु त लागिहालेछ नि।
यो देख्न सक्नु भएको होइन?
मेरोभन्दा पछि लाउनु भएको यो त।
अब बिचमा मैले एक्लै काम गर्नु, यो एक पार्ट त्यो एक पार्ट त्यो एक पार्ट गराएर हुन्छ।
यो नल्का थिएन, नल्का पछि ठोक्नु भएछ।
ए पर खाना उतातिर खाना ठुलो रहेछ होइन?
नल्काहरू लगत देखायो कि यतातिर त्यो चोक ठुलो बनाएको छ, त्यो
यसको 6 फिट बनाउँदा के हुन्छ हाइट? तल दुईको भन्दा 2 फुट गाड्दाखेरि।
त्यो गर्दा पनि भयो। 4 फुट अग्लो हुन्छ, 4 फुट अग्लो हुन्छ, 3.5 फुट 5.5को तपाईँको पोल। यो अस्ति जेठको लास्टमा रोपेको यही हो है, जेठको लास्टमा रोपेको यहाँदेखि यता हो। ल मैले कति मल हालेको छु त्यो गएपछि 25 किलो छ त यहाँ।
नै खाल्टो खनेर 25 किलो तल खाल्टाभित्र तल हाल्ने भन्ने।
त्यो त्यस्तो होइन क्या, यिनी त यी माथि नै छ त, यो त टोक्रा टोक्रा राखे हो।
ए तर यो वरिपरिको झारहरू भनिदिनु भएन होइन?
यो भर्खर आगो दबाई हालेको छु मैले।
कति तल त छ?
ए
उहाँले भन्नुभयो नि ज्वरो तल नजाँदो रहेछ, यस्तो फैलिने रहेछ यता यता।
ए
जति तपाईँले माथि राख्नुभयो नि त्यति छिटो बिरुवा हुर्किन्छ।
त्यही भएर।
यो भनेको बिरुवा हुर्काउने तरिका। अब यो त तपाईँको जान्छ फेरि तल, कति तल जान्छ भने अब हामीले मल थप्ने हो कि,
ए त्यसै माथि थप्ने, त्यो माथि थप्दा केही फरक परेन तल।
थप्दै जाने हो मल, माथि थप्ने हो। यो खेती गर्ने माथिबाट मल थपेर गर्ने हो। यो तल राखेर टमाटरलाई जस्तो त्यो एकैचोटि घन्द्रा पनि फलाउँला भने हो होइन, यो त्यो सिस्टम हो।
आफ्नो पनि होला उनीहरूको मेथड।
मेथड अब त्यो हामीले काम गरेर मेथड र अब उनीहरूले त्यो हेरे मेथड हुन्छ नि।
तिमीलाई पनि भयो 5 वर्ष भयो। ए यो पोइन्ट
कसलाई भयो 5 वर्ष?
लोकेन्द्रहरूलाई
कहाँ होला 5 वर्ष छैन,
भयो। तिमीले 3.5 कट्ठामा पहिला 4 वर्ष जति गरेर तब सुरु गरेको, 7 वर्ष भयो अहिले तिमीहरूलाई।
7 वर्ष भएर केही अहिलेसम्म।